त्यो बिचमा चाहिँ मैले विक्रमलाई कल गर्छु, उनीहरू आइसके ढुक्क होइन। ओके, कहाँ छस्?
उता कहाँनिर?
म श्रीनगर।
मन्दिर अगाडि,
केसको मन्दिर अगाडि?
कृष्ण मन्दिर अगाडि,
हँ,
राधाकृष्ण मन्दिर अगाडि, यो बस पार्क गेट अगाडि क्या, यतापट्टिको।
त्यो बस पार्कको अगाडि?
बस पार्कको गेट अगाडि।
ए ल ल, त्यहीँनिर म यहाँ तेल हालेर आइहालेँ ल एक मिनटमा।
अहिले के लानु त्यसले?
ए तेरो यहाँ यति लामो लाइन छ, म तँलाई अहिले भिडियोमा देखाइदिन्छु, म भ्लग गर्दा हेरेको छु त, चिन्ता नगर न। ल ल ल। सो लिटरली यहाँ प्राइस चाहिँ 159 छ होइन। मैले माथि चाहिँ आज 200, एक लिटरलाई 200 रुपियाँ हालेको माथि खलङ्गामा, सदरमुकाममा झन् धेरै महँगो। सो आज चाहिँ मैले 500को मात्रै तेल हाल्छु। ओके, 500को। सो फाइनल्ली मेरो टर्न आयो। के भयो, के हुन्छ? अड्यो? रिसेट गर्नुपर्छ क्या बेला बेला? ए भोल्टेजले नतान्या। Okay, 3.15 litre. Check this one. धन्यवाद। ओके, यो चाहिँ ब्याकअप अहिले चाहिन्छ भनेर। ओके, अहिले चाहिँ मेरो ट्याङ्की 500को तेल हाले माथि ट्याङ्की फुल देखाउला र फेरि धुना बनाउला कि यार, समस्या त त्यो पो छ त। ल, चारवटा डन्डी देखाइसक्यो साथीहरू। अब चाहिँ म विक्रमहरू चाहिँ कहाँनिर अडिरहन्, अगाडि बस पार्कको गेटनिर अडिरहन् रे। सो म चाहिँ उनीहरूलाई welcome गर्छु साथीहरू। So this is finally Srinagar. र अब चाहिँ हामी श्रीनगरको बजार हेर्न गइराखेको छौँ साथीहरू। Okay, this is the beautiful bazaar of Srinagar होइन। एन्ड then अब कतातिर छन्, मन्दिर त अलिकति अगाडि छ। ओके, आज शनिबार अलि बेलुकातिर चाहिँ पसल खुल्ने रहेछ होइन। Nice one. Scooter. Okay, so यो चाहिँ हाम्रो बस पार्कतिर जाने बाटो हो। कतातिर छन् त टोलीहरू? त्यो होइन, त्यो होइन, त्यहाँ छन्। ल, टोलीहरू भेट भइसक्यो। ल के छ? ल भाग्यमान भइस, के छ, के छ? आराम छौँ ज्यान हामी। खै त ऊ भाइ आएन?
भएन। त्यसो भए आउनु थियो।
यति हामी चारजना मात्रै।
बामा गयो त मुभी हेर्न, आबाट आमा के भन्ने होला, फोटो बनाइ नउठाइदिएर 2 घन्टा बनाउने त्यसले उठाएर।
तेरि छोडिदियो त्यसो बेला। अब हामी चारजना मात्रै रमाइलो गर्ने। चारजना भए त हामी दुईवटा मात्रै बाइक लिउँ न त, किन तिनवटा लिने त नि?
कहाँ राख्ने?
ल अहिले चाहिँ अब हामीले दुईवटा बाइक मात्रै लिन्छौँ माथितिर है। मेरो बाइक चाहिँ यहाँ राख्छौँ फेरि ढुक्क पारामा। के गर्छ एकछिन,
बाइकले पनि धोका देला जस्तो है।
के बाल्नुपर्छ अरे विक्रम? ल
माथि नाच्नु पाउँछ।
खैराबाङ छ नि, खैराबाङ छ नि।
एउटा सल्लेरी कटेज पनि यहाँ यो गाउँ आउँछ, यो यति देख्नु माथि गाउँ।
म त नाच्छ।
ल ल ल, माथि खाने कि यहीँ खाने? अब त्यो हाम्रो जिम्मामा भयो, माथि खाने। ल, सो फाइनल्ली चाहिँ हामीले श्रीनगर हाम्रो यहाँ चाहिँ हाम्रो के छ यो पोखरा होटल। तपाईँहरू पोखराबाट हो?
ल हामी चाहिँ यहाँ चाहिँ हामी आज स्टे गर्दैछौँ। होटलको तारिफ चाहिँ अहिले एकछिनमा हामीले गर्छौँ। अहिले चाहिँ हामी खैराबाङतिरको राइड हान्दैछौँ। यो चाहिँ हाम्रो के हो, बस पार्क हो है त। सो ओके, हाम्रो दुईजना दोस्त उता गइसके, हामी चाहिँ यसरी विक्रमे म मस्त पारामा हान्ने अब ढुक्क पारामा है। सो अब चाहिँ म नोइज क्यान्सलेसन अन गर्छु। सो ओके, अब चाहिँ अलिकति विन्डी छ नि त। This one is के हो हाम्रो बस पार्क, हाम्रो सल्यान खलङ्गाको बस पार्क, श्रीनगर खलङ्गा, सरी श्रीनगरको बस पार्क। अहिले चाहिँ श्रीनगर खत ठुलो छ नि फेरि। खासमा यो श्रीनगर चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ यहाँको राजधानी चाहिँ, तर खलङ्गा छ। अलि देखिन्छ अहिले चाहिँ, यहाँबाट देखिन्छ अहिले,
यो माथिको डाँडामा
माथिबाट देखिन्छ, यहाँबाट चाहिँ त्यहाँ हस्पिटल हो, त्यही डाँडा उतातिर
माथि के होला क्या हाम्रो बाबुबाट पनि
हो। ल ठिक छ। मलाई भन्नु मन लागेको चाहिँ अर्को कुरामा धेरै पछि लगभग झन्डै झन्डै 7-8 वर्ष पछाडि चाहिँ म खैराबाङ जाँदैछु अहिले। ए एउटा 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 कुरा फर्का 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 तिनीहरू जाँदै गर्छन्, हामीले भेटाइहाल्छौँ कि। एउटा एकदम ग्रेट कुराहरू चाहिँ एकदम रुमबाट मिस भयो होइन। सो मैले के भन्न लाग्थेँ भनेपछि यो बाटो चाहिँ पिच भएको छ, यो बाटो पिच भएको छ, तपाईँलाई दिनुहोस् यहाँ।
कम्प्युटर
फर्स्ट टाइम हो ल, फर्स्ट टाइम।
राख्नु न एकचोटि। त्यही हो मेरो मेन पहिलोचोटि लास्टको पनि त्यही हो।
ल अब फेरि आज लक्कीले चाहिँ हामी दुई भाइ नै ट्याक्क मिलेर चाहिँ फेरि के गर्दैछौँ, सल्यान जिल्ला एक्सप्लोर हान्दैछौँ। त्यति बेला स्प्लेन्डर बाइकमा त्यो बाइकमा धेरै मेमोरी छ। ठिक छ, त्यो सामान लिएर अब हामी फर्किहाल्छौँ कि अहिले फेरि हामीलाई। म पहिला आउने बेला टोटल्ली अफ रोड थिएँ। 8-10 वर्ष भयो होला, अहिले दामी बनाएको छ यार। यही हो ल, सल्लेरी हिल टप रिसोर्टमा कसम यहाँ रिसोर्ट छ साथीहरू। हामी चाहिँ गइराखेको छौँ रिसोर्टमा खाजा खान। हामी एकदम वाइल्ड भ्यू हेर्दै चाहिँ हामीले चाहिँ यहाँ रमाइलो गर्दैछौँ साथीहरू। मैले एकपटक त मेरो बाइक कहाँबाट यहाँ आयो सोचिराखेँ मैले यार, ट्याक्कै उस्तो यार। ल ल मिसिङ होइन त। ओके, मैले मेरो बाइकलाई पनि मिस गरिरहेको छु। सही छ, दामी होला। यो पुरै यो के हो, सल्लाहको रुखहरू हो।
बाइक लिएर आउनु त राति कहाँ ल्याउने, फ्ल्यास बाल्न सकिन्न त्यो संसद जस्तो क्या।
अहिले भर्खर के भन्दै थियो बिरुल त तान्ने नै के अरे, त्यो बुढी पुरानो हो नि।
यो
होइन नयाँ बाइक
हामीले उहाँ लग्या
कहाँ नयाँ त्यो होइन,
मलाई हिँडाएको त्यहाँबाट घुमाउने बेलामा हेर्नु त्यो माथि यहाँ माथि आएर बिहान
यो तान्दैन, म 100% देखा त
ए तेरे
अनि बाइकले तान्छ, मैले त तान्नु नसके।
त्यो।
ए होइन, बाइकको कमी कमजोरी होइन।
वा दाइ दाइ भ्यू हेर्न,
है।
यो तेरि ओए त्यहाँ त बस्ने ठाउँ पनि छ।
ओहो यतितिर बसौँ क्या,
त्यहाँको भ्यू हेर्दै खान्छौँ हामीले
यताबाट यतातिर रहेछ नि त बाटो बाटो
त्यहाँनिर बस्नु
यतातिर पनि छ। ल छुट्टै मजा छ यहाँ रिफ्रेस हुनको लागि आउन सकियो
यताबाट रहेछ, त्यहाँ बसौँ न।
नाइस
मस्त पारामा। ल जहाँ बसे पनि आफ्नै हो, ल प्याक नहुँदासम्म हाम्रै हो।
ढुक्क हो। अब त भ्यालेन्टाइन डे I love यूमा बस्नुपर्छ क्या
सिङ्गल मान्छे होइन, सिङ्गल मान्छे चाहिँ फेरि त्यो लिफ्ट छ साँच्ची।
हो क्या दाइ? सिङ्गल कसरी, हामी त आज जोडी छौँ चारजना, त्यो बाटै छ नि यहाँ त।
त्यही त हामी चारजना जोडी छौँ, त्यही पनि
कसैले फेरि के सम्झ्यो भने तपाईँ हुन्छ यार।
यहाँ होइन,
हाम फालेर जाऊँ न।
होइन नि यहाँबाट
आउनु पऱ्यो कि
सभ्य नागरिकको पहिचान दिनुपर्छ, कहाँ हामफालम उफ्रिम भागम चोरम भन्ने हो त, सभ्य नागरिक भएर यार।
विक्रमले के गर्छ ल ढुक्क आज। ए बाफ्रे, चिप्लोटी पनि खेल्ने हो कि विक्रम?
वाह दाइ चारजना झुल्नु छ त्यहाँ फेरि ढुक्क।
हेर्न मात्रै।
म त
ल दामी छ दामी छ, अब त मजा।
झुल्नु त खेल्नु परिहाल्यो नि, यति दुःख गरेर यहाँ आएपछि
ल विक्रम एकपटक यहाँबाट चिप्लेन कस्तो देखिने रहेछ, म भिडियो गराइदिन्छु।
अट्दैन क्या मेरो फेरि।
झुलामा त अट्छस् नि।
ए
ल झुलामा अट्यो अट्यो अट्यो।
हल्लाइदिउँ कि होस्
होइन,
चुडिन्छ अहिले।
होइन, म हल्लाइदिन्छु कि।
ए यहाँ यो मिल्दैन क्या, यसलाई उ गरौँ
बिस्तारै झट्याक जुटुक नगरे।
जान जान, बस बस
होइन, चैन त धानिहाल्छ। म त घटिसक्यो नि 70 एक 72 किलो भइसक्यो।
72 पुगिसकिस्।
बस, म हल्लाइदिन्छु।
ए तैँले ल्याम्नु फालिरहेको क्या?
एक जमानामा यो 90 क्रस थियो। कति 92 कि 94 थिएछ?
भन्दैन क्या केटा मान्छे हेर न,
छे,
96 किलो थियो यो। +2 पढ्ने बेला 96 किलो थियो यो।
मजा त आउँदैछ।
त्यो हलेन होइन, मलाई बस्ने टाइपको।
मलाई हल्लाइदिउँ न त ल, यता भिडियो गरौँ ल, मलाई हल्लाइदिउँ।
पटे
कतिसम्म भिडियो गराउनु चक्करमा लास्टै जाकेला फेरि।
यहाँबाट
ओए भिडियो गराउनु चाहिँ नचराउँ है, भिडियो गराउनु चाहिँ नचराउँ, जे जे छ त्यो पनि।
त्यो चाहिँ हो। हल्ल हल्ल। भने हेरे भाइ, मैले भने तँलाई
यो एडभेन्चर गर्ने चाहिँ ठाउँ छैन साथीहरू, जस्ट यहाँ आएर चाहिँ चिल पारौँ यत्तिकै।
त्यो त
यतिसम्म चाहिँ फेरि ठिक छ फेरि। वा
देखिँदो रहेछ।
अँ यार भाइ,
जान जान बच गई यार। ल उता हेरौँ अब भ्यू।
देख ल एउटा फोटो खिचिदिउँ त।
I love you,
I love युमा photo खिचिदिने भन्छ, तर यहाँ त्यो ऊ रिसोर्ट भनेर राखेको भए चाहिँ खतरा देखिन्थ्यो होइन? सल्यान भन्ने
I love Khalanga भनेर,
I love Srinagar, तर सब यो श्रीनगरको बजार हो तल, यस्तो मजाको बजार देखेको छ हस् पारामा।
I love Srinagar.
2 घन्टा खाना आउँछ भन्यो
के भन्छ, कहाँ हो भन्यो, अर्डर गर्यो गरेन भन्यो, छैन छैन आऊ अर्डर गर्छौँ भन्यो भने हामीले एक प्लेट स्टिम एक प्लेट झोलमा पनि भन्यौँ। खाएन, खाइकन उठिसक्यौँ, म त निस्किसकेँ भने। अनि ल निस्किएपछि सल्यान रोड आउनु पऱ्यो, हामी पनि सल्यान रोड निस्किन्छौँ, यहाँ सकिसक्यो भन्यौँ। सल्यान रोड आइसक्यौँ, कहाँ सिडिओले बाइक रोक्यो भन्छ, दुनियाँ पुलिसवाला आइरहन्छ फेरि एक एक गर्दै होइन, सिडिओले फेरि रोक्यो रोकिरहेछ
छैन। भित्र त्यो त बाहिर फर्किएको।
होइन। हामी त पर्क्या पऱ्यो भयङ्कर
तलै तल पुलिस निस्किरहेको छैन, हामीले मास्क किन्यौँ त्यहाँनिर, त्यो पसलमा एकछिन बस्यौँ होइन, औला भने औलाले फोन हान्थ्यो, निस्किसक्यो अब 5 मिनट भन्दा
गुल्माबाट
यो र म त आफै गुल्मा गएर यसलाई लिएर आऊ भनेपछि
ल फोटो खिचौँ त ल, रमाइलो छ ल।
फोटो खिच्दा पनि I love यूसँग यार
यहाँ फोटो
जाडो के हो,
छुट्टै छ, इभिनिङ भइसक्यो अब राति चाहिँ हामी चाहिँ फोटो खिचेर यसो रमाइलो चाहिँ गर्छौँ फेरि।
यो त रातो
मलाई थाहा थियो यस्तो हुन्छ भनेर।
केटाहरूले छुट्टै रमाइलो गरेर राख्नु फेरि त्यहाँको।
फोटो
हामी अमेरिका छौँ भने नेपाल झन्डा देखाइदिने।
रेडी 1 2 3।
हाम्रो राष्ट्रिय झन्डा फरफरायो त झन्डा त
ए अँध्यारो आउँछ
ठिक छ,
अमेरिकामा पनि नेपालको झन्डा भेटियो साथीहरू भन्ने हुन्छ अहिले।
उ गर्न सक्
अमेरिकी दूतावास होला नि त, नेपाली दूतावास
आज यसको फोटो खिचाइ हुन्न जस्तो छ।
यसको होइन, अब यहाँ अँध्यारोमा खासै फोटो होला जस्तो मिल्दैन। अँध्यारो भइसक्यो लाग्यो।
होइन होइन भएन।
फोटो हो नि अब पनि यस्तो वाला हानौँ नि त।
फोटो यो।
हानौँ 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 ल
ल रेडी 1 2 8 मै हानिदिन्छु। ल रेडी 1 2 3।
बास। एउटा भिडियो गराइदिने 20 सेकेन्डको, देउरालीमा बतास चलाउने भनेर।
यति एकछिन एकछिन एकछिन, ल एकछिन है।
भिडियो
होइन होइन फोटो यो। ल ल भिडियो अब भिडियो।
ल ल देउरालीमा के गीत गाइदिने हो?
देउरालीमा पो चल्यो
त्यही भन्थ्यो भन्दा पछाडि केही पनि आउँदैन।
त्योभन्दा अरू केही छैन त्यसमा।
ल ल है त, ल रेडी।
ढुक्क।
फेरि अर्को भिडियो है, त्यही भिडियो। ल नेउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो
ल ल ल अब पल्साले छोडिदिन्छ होला यार, अस्ति के अरे श्रीलङ्कामा खेल्दै थियो।
वाद्यवादनमा हुनुहुन्छ सन्दीप ओली, एक्टिङमा हुनुहुन्छ रूपेश सर।
बतास चल्यो।
हाम्रो यहाँ टिकटक बनाउने प्रोग्राम चलिरहेको छ।
मल्टी ट्यालेन्टेड हाम्रो
ल भाइ, ल ल अहिले चाहिँ हामी अब खाजा खाँदैछौँ भित्र आएर।
ल भाइ के छ?
ल हाम्रो अर्डर लिन आउनुहोस् त ल। ल
अर्डर पनि यहाँ आइफोनमा आयो फेरि।
ओ my God,
यो डिजिटलाइजेसनको यो राम्रो सङ्केत हो क्या। मिक्स चाउमिन 370।
कुना कन्दरामा एकदम डिजिटलाइजेसन पुगेको रहेछ।
साँच्ची यस्तो
A all categories, food menu, bar menu, cafe menu, wine, cigarette, tea, hookah, barbecue, breakfast, खुकुर रम।
कडाइ अनि नेपाल पछाडि छ भनेर भन्ने कुरा एकदम हामी गलत
के हो
त्यसमा पनि
रहेछ भने।
गलत छौँ क्या हामी।
नन भेज स्न्याक्स भन्ने अप्सन छुट्टै छ, स्न्याक्स छुट्टै छ, बियर छुट्टै छ,
ओ तेरी, छुट्टै छ। ओ तेरी, हामीले के मगाउने हो त अब?
Vodka, cold drinks, wine, cigarette. ओहो अप्सनै अप्सन यो त
10 मिनट लाग्छ क्या त्यो सबै मेनु पर्न।
यत्रो नपढौँ।
हामीलाई जति खान्छौँ आखिर जति जे हेरे पनि हामीले मगाउने भने त्यो चाउमिन मोमो हेरेर होइन।
होइन त्यो त मगान्न, म त मगान्न, त्यो बेसी गर्दिनँ म। भाइले राम्रै अर्डर गर्छु।
एउटा चिकन रोस्ट गरौँ।
चिकन रोस्टमा कति पिस हुन्छ? ल एउटा चिकन रोस्ट
चिकन ल
त्यो थिच्ने हो।
ए ल ल ल थिच्नु
हामीले दिने हो। टक्क एड टु कार्ट हुँदो रहेछ, प्राइस पनि ठ्याक्क यहाँ फेरि आइहाल्ने डी हेर्दैन यहाँ ट्याक्कै यहाँ आइसक्यो यो माल।
आइहाल्ने कसरी खोइ ओ तेरी ल
ल
यस्तो गरेर यहाँ प्राइस।
कडा
अब अर्को के हामीले खाने? चाउमिन नभए त पेट भरिन्न क्या,
चाउमिन मोमो त हाल्ने जसरी पनि हामीलाई
चाउमिन नभए त पेट भरिन्न, रोस्ट खाँदा गाह्रो। चाउमिन पनि गरौँ नि त।
न चाउमिन ठाउँमा मोमै थप्दैन त भने जे भयो नि ल।
मोमो गरौँ दुई ठाउँ बरु।
अनि
ल चिकन मोमो त होला स्टिम।
दुई ठाउँ मोमो दुई ठाउँ चाउमिन गर न फेरि सेयरिङ गरौँ ल क्या।
दुइटा चाउमिन दुइटा मोमो गर मिलेर खाउँला।
ल एउटा दुईवटा ए ट्याक्क प्राइस त।
यतिरी पैसा बढीको ओ तेरी कडा
अनि चाउमिन मिक्स चाउमिन हो कस्तो हो?
तौ तल मिक्स चाउमिन
मिक्स्ड मोमो छ 370 रहेछ। एक चाउमिन बजेटमा रहेछ। ल
भयो म चाउमिन
चिकन चाउमिन 220, एक चाउमिन 270। कुन चाहिँ खाने?
बन्दी भयो नि त मान्छे त यार। अनि
ए त्यसो भए यति खाउँ
बर्थडे भयो
बजेटमा छैन। ल ल एक चाउमिन।
त्यहाँबाट एकपल्ट सबै हामी देखिने हिसाबले देखाइदिन्छ ल।
अनि चिसो के खाने? चिसै छ
चिसै छ त, मौसमै चिसो छ।
मौसम हामी अहिले सल्यानमा छौँ, चिसो छ त्यो
यहाँ, टी एन्ड कफी रहेछ। यसो गरौँ, कफी चाहिँ भनौँ, तर यो सब खाइसकेपछि ल्याउने गरी
हो।
लास्टमा
सबैलाई एकदम लास्टमा
हुन्छ, मिलिहाल्छ नि त्यो त होइन।
त्यो मिल्छ ल
ब्ल्याक कफीले त 50 रुपियाँ छ, ब्ल्याक टी खानुपर्छ हामीले, हेल्थको लागि राम्रो छ क्या।
बजेटमा होइन।
चारवटा ब्ल्याक टी।
त्योमा पनि 3वटा मात्रै। म चाहिँ सबै खाइसकेपछि चाहिँ के खान्छु, हाम्रो ओरिजिनल मिल्क पाउँछ र यहाँ सल्यानमा आइसकेपछि पाउँदैन भने चाहिँ ठिक छ, म प्लेन वाटर खाइदिन्छु ल।
हो ल, प्लेन वाटर सबैलाई चारवटा ल्याउनुहोस्। ब्ल्याक टी के खाने?
टी नलागो, टी नलागो।
होइन ब्ल्याक टी नखाम,
टी नखाने भने
कफीतिरै लाग्यो मलाई।
टी नखाम होइन, कफी भोलि बिहान खाने मजा हुन्छ कि
कफी?
ल त्यसो
ल कफी त्यसो भए
भोलि त्यो बजेट।
क्यान्सल गरौँ हामी, प्लेन वाटर ल
ल भाइ यहाँ कार्ड मिलाउ, हामीले अर्डर
ट्याक्कै
है।
गरिसक्यो।
यो यता
खै लास्टमा कति आयो एकपल्ट लास्ट भ्यू पनि हेरिदिउँ न त। ल हाम्रो अर्डर चाहिँ 900 को।
धेरै आएको छैन होमस्टेको उसमा ठिकै छ।
ल दामी, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है त। ल कस्तो लागिरहेको छ यस्तो डिजिटलाइज यहाँ सल्यानमा आएर गर्दा हजुरलाई चाहिँ?
मलाई त एकदम एक्सपेक्ट पनि थिएन सल्यानमा यति धेरै डिजिटलाइजेसन छ भनेर होइन।
लिटरली मलाई पनि एक्सपेक्ट नै थिएन। हाम्रो विक्रमले कस्तो लागिरह?
मलाई त्यस्तो केही लागेको छैन।
हिजै देखायो होइन
होइन, यो चाहिँ धेरै राम्रो, यो मेनु सिस्टम थियो, कागज प्रिन्ट गरिराख्नुपर्ने समस्याबाट त बच्यो नि त,
हो
अनि फोहोर पनि कम हुने भयो नि त।
तल होइन।
फोहोर कम भयो होइन।
अनि
यस्तो इम्पोर्टेन्ट कुराहरू पनि टोइलेट गइरह्यो यस्तो ताल होइन। ठिक छ।
के भन्नु छ अब, के भन्दिनँ म।
अब मलाई भन्नु
खाना खाउँदा भ्युअर्सहरूले पनि कस्तो यार यो हकिन मान्छे रहेछ।
दाङबाट हग्नु सल्यान आयो गरे यो त यस्तो पनि हुन्छ अझै हिसाब जस्तो मान्ने पुलिसको कमान्डर
त्यो भिडियोमा गीत जस्तो भयो
के यार भिडियो के के गाना गाएको छ रे?
हग्न आउँछ काठमाडौँ के भन्थ्यो अरे?
हग्न आउँछ काठमाडौँ के
तेरी ल कडा नेक्स्ट लेभलको रमाइलो भयो। अरू अझै के थप गर्नु छ हामीले?
नै हामी पनि मान्छे खतरा हो है।
अलि एकछिन रोक।
भोलि पूजा जान्छ भने भात चाहिँ भेज खाना पनि आउने, यहाँ त रोस्ट चिकन चाउमिन गरे मोमो गरे। बिचरा जो गरिब छ त्यसलाई पनि लुटिकन न्याइकन धनिकालाई पैसा फाल्नु त राम्रो होइन।
होइन त्यहाँ हेर्दै पनि यो मासु खाना पनि कस्तो कस्तो भइरहेको जस्तो लाग्यो मलाई, अलिकति डाउट लाग्यो।
हो क्या, हो लिटरली हो। हामीलाई त्यो खासमा लिटरली होटल किन बुक गरे यति नम्बर ल्याउन बिर्सेर अर्को कुरा होइन।
नम्बर चाहिन्न
ए छ छ छ, अघि नै मैले भिडियो ब्लग गराएको त्यहाँ नम्बर छ।
त्यहाँ
नभए सटर बजाउँला नि।
म त्यहाँ फोन गर्छु अहिले।
पाइहाल्छ नि।
हामीले त्यो अहिले फोन गर्छौँ। अर्को कुरा फेरि
भाइ, ओ भाइ, गरम पानी पाइन्छ भनेपछि एउटा गिलासमा है,
सकभर यसलाई पनि तताएर बरु गरमै पानी ल्याइदिउँ।
यसलाई त कहाँ छ बोतल त
भोलि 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 काम लाग्छ।
नगर यार।
नै। हामीले फिजिक्समा पढ्नु त पढ्यौँ नि, प्लास्टिकमा केही सामान राखेर उ गर्ने हो भने चाहिँ पहिला त्यो तातिन्छ, त्यसपछि चाहिँ प्लास्टिक गल्छ भने त पढ्यो कहाँ?
सम्झिरहेको रहेछ यार मान्छेले। ए विद्या
आगो लगाइदिनु क्या यसलाई तल
सानो लाइटर बालौँ कि
बल्दै गर्दैन। एक्सपेरिमेन्ट त हो नि।
होइन खासमा
अझै साहब बिचरा जुद्ध गरेर आउनुभयो।
विरुद्ध गति वा दौडाइ ओ my
आइगयो आइगयो सामान आइगयो।
छुट्टी छ भोलि।
80 सालमा फरक पर्दैन, पर्दै चाहिँ फरक परिसक्यो नि त। हो त
त्यो फरक पर्दैन। अनि अघि नै हामी कहाँ थियौँ भनेपछि होटलमा खासमा हामीले होटल भने चाहिँ अब हामी रातभरि चिल गर्ने, लास्टमा सुत्न लागि मात्रै हो कि 2-3 घन्टा मात्रै होइन, त्योभन्दा सुत्दिनँ, त्यो हल्ला बिहान बिहानै मन्दिर जानुपर्छ, अरू के होइन, हामी सुनपानी छर्किन्छौँ नि यसो होइन, पानी यसो
त्यो सुत्न पनि 2-3 घन्टा होइन, त्योभन्दा कति सुत्नुहुन्छ? बिहान फेरि मन्दिर जानुपर्छ होइन, ननुहाए पनि मन्दिर त पवित्र ठाउँ हो नि। सुन त छैन, पित्तलै होला, त्यो पनि कसैको कानमा देख्ने, सन्दीप दाइको कानमा रहेछ।
मैले सन्ध्याको कानमा मैले सुन्ने
मेरो कानमा छ होइन, ल सुनपानी छर्केर भए पनि हामी एकछिन जान्छौँ।
त्यसलाई डुबायो भने सुन पानी बनाउँछ, केही छैन। फेरि यो हिन्दू धर्म भनेको एकमात्र धर्म जे पनि पुण्य गर्न मिल्ने, मान्छे मारेर आयो भने एउटा हवन गरेपछि पुण्य भयो अरे।
जे पनि पुण्य गर्न पनि पुण्य भयो। सुन र ऊ चाहिँ पाती चाहिँ चाहियो फेरि, सुनपानी र तिते के अरे त्यही त हो,
चाहियो
यो सुनको प्राइस बढ्नुमा हिन्दू धर्ममा पनि ठुलो हात छ।
तितेपाती ठुलो हात छ,
अब सुन पानी बनाउनलाई सुन किन्नै पऱ्यो, महँगो छ, 3 लाख।
सुन किन्नै
पितल पानी बनाएर के हुन्छ त? 8,000 रुपियाँ के तोला छ, जति पितलको पानी आयो पनि त हुन्थ्यो, त्यसलाई कुटेर जुसै बनायो भने त केही हुँदैन थियो।
यो मान्छेलाई त नि त्यो हुन्छ नि 24 घन्टा एउटा क्यामेरा छोडिदिनु पर्छ, यो मान्छे त भन्ने नि एक महिना पनि लाग्दैन त्यसलाई ल बाहिर।
भाइरल हुन्छ यार।
हो नि यसो हामीले इकोनोमिक प्रोस्पेक्टिभबाट सोध्ने हो भने
एकदम हो, सही हो।
एकदम एकदम।
होइन, होइन त?
हो, उसले चाहिँ इकोनोमिक पर्सपेक्टिभबाट सोध्यो, हजुरले चाहिँ
मैले यहाँको भिडियो चाहिँ मैले सेयर गर्छु।
सोच्दैन अहिले।
मैले मेरा फेसबुकका दुई चारजना फलोवर्सलाई यो भिडियो चाहिँ देखाउनलाई मैले एकदम सेयरै गर्नेवाला छु।
के सोध्नु?
ल त्यो सुन चाँदीको त कुरा त एकदम हाइलाइट गर्नुपर्छ त्यो कुरा चाहिँ।
सुन चाँदीको कुरा त सबैले एकदम हाइलाइट गर्नैपर्छ।
ल त्यही छ, अब चाहिँ हामी त्यो आउनेसम्म वेट गर्छौँ। हामीले त अनलाइन त के अरे डिजिटलाइजबाट त हामीले अर्डर चाहिँ गऱ्यौँ, अब आउने पनि डिजिटलाइज फोटो मात्रै आउने मोबाइलमा
फोटो गरेर मोबाइल ल खानु भने चारवटा मोबाइल
भिडियो मात्रै गरेर पाक लाग्यो, भिडियो मात्रै गरेर ल्याइदिने कि रियली एकदम फिजिकली नै आउँछ भन्ने कुरा चाहिँ हामी वेटमा छौँ होइन।
ढुक्क
त्यतिन्जेलसम्म चाहिँ अब हामीले एकछिन रमाइलो एकदम हामीले अफ क्यामेरा चाहिँ हामीले रमाइलो पनि गर्छौँ एकछिन होइन।
त्यो हामी हेर्छौँ। हाम्रो श्रीनगर नाइट लाइफ दामी छ हेर्न, लाइट साइट बलेर होइन।
श्रीनगर वा यस्तो दामी लाइट छ। अब भर्खर अँध्यारो हुँदैछ, बेलुकाको कति बजिसक्यो, 6:30 बजिसक्यो, त मजाको छ
बिस्तारै बजार जाग्दैछ, मान्छे सुत्दैछन् होइन।
एकदम।
हामीले फेरि रोहन भाइलाई मिस गरिरहेको छौँ होइन।
एकदम। ल ल ल ल ल भन् त भन्दै त आज रोहन किन आउनु नभएको रे?
रोहन भाइलाई धेरै प्रयास गर्यो, बिहान 7 बजे आएको थियो। मैले भाइ यस्तो यस्तो प्लान छ, त्यो सन्दीप दाइले त आजकल काम गर्छ, उसले इन्भिटेसन दिइरहेछ, जाम न त भने। रेडी थियो, खुसी थियो होइन।
त्यो थियो।
बा त मुभी हेर्न गयो, फोन गर्दा गर्दा कसैले फोनै उठाएन होइन।
मुभीको नाम पनि भन्नु पऱ्यो।
मुभी पनि आबाट आमा अरे,
आमा।
आबाट आमा।
एकदम इमोसनल मुभी छ अरे, मैले हेरेको छैन, हेर्नु पर्ने त हो होइन।
हेर्नुपर्ने हामी हेर्ला फेरि किन हेर्ने,
विभिन्न कारणवश, धेरै कारण नखुलाउँ, विभिन्न कारणवश हाम्रो भाइ आउन सकेन, तर हामीले मिस गरेका छौँ होइन।
सकेन, मिस गरे एकदम हामी सबैले नै मिस गरिरहेको थियौँ।
एकदम हामीले एकदम मिस गरिरहेको
अघि चाहिँ एक ठाउँमा चाहिँ हामीले खुसी
खुसी भयो फेरि
खुसी भयो
पनि भयौँ, त्यो कहाँनिर रे झुलामा बस्ने चारवटा मात्र झुला छ, अब रोहन आएको फेरि 5वटा झुला त थिएन फेरि होइन।
झुल्ने ठाउँमा चाँडा मात्रै थियो
त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ हामीले अलिकति एकछिन
होइन। अब त क्यामेराम्यान बनाइहाल्थ्यो हामीले
होइन। त्यो हाम्रो क्षणिक खुसी हो, तर हामी भाइ नआएको भएरमा हामीले मिस गरिरहेको।
त्यही त होइन, त्यहाँ फेरि काचा कुच्चा काखमै भए पनि बसाल्थ्यौँ फेरि, काखमै बरु एकछिन त्यो बिचमा उभाइदिन्थ्यौँ होला।
मजाले होइन। हामी झुल्लामा बसेर भाइलाई अहिले मात्रै बसिहाल्थ्यौँ होइन। अहिले पनि त थियो बस्ने ठाउँ त, भ्यालेन्टाइन डे फेरि आज होइन।
भ्यालेन्टाइन डे स्पेसल। ल ठिक।
पुगेछ त। पूजा गर्ने धन्यवाद भाइ।
मैले
मङ्गलबार
हामी पहिला यहाँको यस्तो अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक चिजलाई चाहिँ चटनी सहित चाहिँ हामीले टेस्ट हानेर यहाँको रिभ्यू गर्छौँ हामीले चाहिँ।
चटनी सहित मिठो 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 मिठो
मिठो र
ल्याम्म भनेको
अचार चाहिँ मलाई बेस्ट लाग्यो कि यहाँको
बिहानीको सुरुवातसँगै भने जस्तो उयो हो।
टिमुर
बिहानीको सुरुवातसँगै आफ्नै कलेसाबारीमा भएको
बारीको महिलाले बनाएको चाउमिन सहित हाम्रो दिन सुरुवात भयो।
दामी छ।
यो हालिदिउँ होला होइन।
आफ्नै घरको कुखुराको पोथीले पारेको अन्डाबाट बनाएको खाना
माथिबाट सर हालौँ त,
धेरै मिठो लाग्छ चटनी।
अर्को एक लट चटनी मगाउनु पर्छ जस्तो मानिरहेको छु मैले।
त्यसै पुग्दैन यो चटनी पुग्दैन।
चटनीको कुनै खोट छैन।
त्यो भाइले पनि फेरि कति चटनी खाँदो रहेछ यिनीहरूले भन्नु मन लाग्यो।
नेक्स्ट लेभलको हाम्रो यहाँ एन्ट्री भइसक्यो।
सिसिटिभी भए लानु
ओए त्यस्तो हुन्न है, हामीले सिसिटिभी आउँछौँ पहिले यहाँ, त्यस्तो दिने नि रमाइलो गर्ने। अब ओए पेमेन्ट पनि त हामीले डिजिटलाइज गर्नु पऱ्यो नि त हामीले होइन।
लडेर कि भइसक्यो तल
रुपियाँ काट्ला नि मोटे ब्याङ्क हो भनेपछि 10 रुपियाँ काट्छ, यो फोन पे गर्दा हुन्छ नि।
10 रुपियाँ पनि आफ्नै।
पैसा हो नि।
कसरी आफ्नो।
यस्तो मजाको भ्यू देखेको छ तल हाम्रो श्रीनगरको। वाउ, छुट्टै भाइब छ क्या।
वाह वाला vibes, really love this.
ल
View टावरवालाको भाइब्स हो अहिले चाहिँ हाम्रो होइन। कति कति टाइम वेट गऱ्यौँ हामीले यहाँ बस्नको लागि,
म त तनावमा के
डेढ घन्टा वेट
अनि डेढ घन्टा वेट गरेर अब चाहिँ हामी त्यहाँको भ्यू हेर्दै मजासँग यस्तो मजासँग ट्याक्क लाएर अब हाम्रो यो हुक्का हो फेरि के अरे डबल
डबल एप्पल।
डबल एप्पल। हामी फलफुलमै छौँ है अझै, अरू चाहिँ केही छैन। ल चुसे जस्तो मात्रै गरेकै मलाई बद्दै हो के अरे तेरो त, अलिकति धुवा पनि फाल्नुपर्छ है। बास यति भयो भने त बवाल भयो नि त। ल यति नै खोजेको त फर्स्ट टाइम हाने होला नि, लाइफकै फर्स्ट टाइम। ल त्यो पनि कहाँ सल्यानमै त हो, यति यहाँ फर्स्ट टाइम आइस, बर्थडे पनि फर्स्ट टाइम मनाउन आयो, फर्स्ट टाइम नै हाने ल दामी। ल
अझै राम्रो छ
अझै भान, ल ल ल हान भान भान। ब्रिदिङ चाहिँ दामी, मलाई यस्तो दामी
के हान्नु त माथि नै हाम्रो मेन आहार।
सो हाम्रो चाहिँ अब फाइनल चियर्स हानिदिउँ न त। ल ल चियर्स। ल मिठो कुरा भयो हाम्रो, एकदम मेमोरिएबल कुरा, साथसाथै हाम्रो एकदम हामीले बचपनमा जिरहेछौँ होइन, 9 10मा, स्पेसली 9 10मा।
किस्सा चाहिँ यो गऱ्यो भने यो लाइफ टाइम रमाइलो
रातभरि यही हुन्छ।
यही हुन्छ।
उसको दिपकको बिहा थियो, 12-1 बजीसम्म हामी स्कुलको कुरा गर्दै बस्थ्यौँ, सबै साथी भेट भएको थियो।
अबको समयमा चाहिँ हामी निस्किँदैछौँ हाम्रो रिसोर्टदेखि। ओके, लास्ट चिसो छ, लास्टै कहाँ चिसो भइसक्यो। ए विद्या, यहाँ शीत, यहाँ ऊ पानी जम्मा भइसक्यो, यहाँ कस्तो चिसो भइसक्यो भने यस्तो चिसो छ। ल अब see you in room. So this is the beautiful night view of हाम्रो श्रीनगर बजार। You can see this. जाडोले ढिकढिक हानेछ। यस्तोमा चाहिँ हामी मस्त पारामा चाहिँ राइड हानेर आएको छौँ। सो हामी चाहिँ सुइँ माथिबाट सिधै अगाडि ठोकिने यसको हाम्रो होटलको लोकेसन चाहिँ सब बन्द छ त यार, गेट सेट हालिदिउँ के अरे स्वाट्टै अब बोलाउने। ल finally we are back. Handle चाहिँ मस्तसँग लक हानु है, ह्यान्डल लक हानु। ल अब जाम्ला यति भए। दुःखको कुरा चाहिँ हामीले यहाँ फोन गरेको ऊ त्यहाँ नम्बर छ, उही माथिबाटै फोन गरेको, फोन पनि लाग्दैन। एन्ड then अहिले यस्तो गराउँदा पनि यही हो। दिदी ढुक्क फेरि माथि फर्किनु पर्ने भयो, अब लाग्दै लाग्दैन कि फोन। ढुक्क पुलिस आएर पनि गइसक्यो, झन्डै केही भएन। अहिले चाहिँ दिदीले ढोका। अहिले चाहिँ हामी यहाँ तल आएर खाना लगाइसक्यौँ। यो कुरा चाहिँ दिदी एकदम मिठो हुनुहुँदो रहेछ, हामी यसरी बोलाउँदा पनि कुन पारामा खुवाइरहनु भएको छ अहिले, होइन त? रुपेशजी कस्तो लागिरह?
रुपेशजी नबोल्ने नै होला।
ल दिदीलाई धेरै धेरै धन्यवाद छ, यति राति उठाएर खुवाउनु भएन, नभए त हामीले 50 पटक फोन हान्यौँ होला तपाईँलाई पनि। अनि ल एकदम खानामा चाहिँ के छ, साग छ, अचार यस्तो दामी अचार छ, अनि काउली र मटर गराउनु भएको छ। यता चाहिँ हाम्रो अलवेज चिकन छ, दाल छ। ल we are having है त। सो फाइनल्ली हामी खानपिन खाएर पनि अब रुममा आइसक्यौँ। रुमको हालत चाहिँ नदेखाम कि देखाम भन्ने यस्तो अवस्था छ। यस्तो छ, एउटा फ्यान छ अनि झ्याल छ। ओए विक्रमे खोल खोल त। ओए यो मान्छे त यस्तो लाज भएको के त, बर्थडे मान्छे त आज त अनुहार देखाउने हो के अरे?
बर्थडे त हिजो।
हामीले सारिसक्यौँ।
एकपल्ट यता झल्को दियो त।
आज त लुटे मात्रै हो म।
बर्थडे मान्छे पुरा निदाइसक्यो।
हाम्रो यहाँ क्षितिज छन्, मस्तसँग पुरा वापस पारामा मोबाइल चलाइरहन्।
तर आज होमस्टेवालाले एउटा हेल्प त गर्यो नि त, 10% डिस्काउन्ट हान्ने पछि।
अनि के हेल्प गर्यो? 10% दियो डिस्काउन्ट?
पछि 1500 गरी आएको थियो नि, 1300 कतिमा आयो पछि।
हामीले भिडियो सिडियो गराएर होला कि हुन सक्छ।
हो कि हो।
ल प्रचार प्रसार पनि त भयो नि त।
के म्याच
अनि हाम्रो यहाँ रूपेशजी हुनुहुन्छ। खै तपाईँले औषध लगाइसक्नुभयो मुखमा? छैन।
लगाउनु तपाईँले यो पनि भ्लगमा एउटा पार्ट आउनु पऱ्यो नि यार।
यो पनि पार्ट आउँछ। अनि फोटो चाहिँ बिस्तारै भोलि बेलुकासम्म आइपुग्छ, त्यही छ। अनि त्यहाँदेखि रुमको कुरा गरौँ भने चाहिँ मात्र 200 रुपियाँ हो। मैले अघि नै विक्रमलाई चाहिँ यस्तो गरेँ, विक्रमले चाहिँ हुन्न भनेको मान्छेले 2000 रुपियाँ जस्तो सोच्यो होला नि, आज ल्यान्डको जस्तो ठाउँमा कहाँ 2000 रुपियाँ तिर्नु न हुन्न, पहिला बाइक पर्खाम लाग्यो नि मान्छेले होइन, हुन्न भन्दै होइन क्या अन्य 200 हो क्या भनेपछि चाहिँ बल्ल मान्छेले रुकेन।
सुत्नुमा नाम त भोलि यो प्लग त मेरै नाममा भइसक्यो।
प्लग रुममा यति छ प्लग, चार्ज लगाउने, उसको मोबाइल, उसको मेरो दुईटा क्यामेरा होइन गर्दा चाहिँ एकदम
तर यो त स्लो स्लो चार्जर भन्नेले।
त्यही त के भन्छ क्या स्लो चार्जर। उसले चाहिँ मेरो पावर ब्याङ्कबाट चाहिँ उसले चार्ज लगाइरहेको थियो, उसलाई सपोर्ट गरेन, मैले यसलाई अघि नै वर्ती उपदेश दिएको।
यस्तो गरौँ न, यताले भित्ता के लगाउँ न, खाली
अनि ल यही छ, 86% छ। म अहिले चार्ज लगाउँछु। सो अब चाहिँ हामी सुत्छौँ, अब एकछिनमा म चाहिँ भिडियो एडिट गर्छु। सो हाम्रो चाहिँ अब सुत्ने तयारी हुँदैछ, त्यही छ।
त्यहाँनिर केही मिल्दैन नि भाइ।
सो टिल then ल सबैले ल गुड नाइट बाई बाई गरिदिनु ल, ल बाई बाई ल गुड नाइट।
Good night, good night.
ए
वे खाट नभाट्यो 200को रुममा आएको 2000को खाट भाँच्यो फेरि तनाव होला यार। ल ल ल ल ल बाई बाई ल बाई बाई ल सबैलाई गुड नाइट। हाम्रो भोलि त एकदम धेरै छ के प्लान होइन,
ढुक्क भोलि हाम्रा भ्युवर्सहरूले एकदम हाम्रो टुर हेर्छन् मजाले।
को बोलाएको छ?
हाम्रो टुर, हाम्रो भोलि शिवरात्रि स्पेसल त छँदैछ।
भ्युवरको लागि एक हप्ताको लागि कन्टेन्ट त भोलि आउँछ।
शिवरात्रि स्पेसल भ्लग भोलि आउने नै छ, हामी छाया क्षेत्र जाने नै छौँ। त्यसबाहेक हामी कहाँ कहाँ जानेछौँ भन्ने कुरा त अब अन the way हाम्रो थुप्रो छ अझै प्लान होइन। सो त्यही छ, अहिले चाहिँ चाँडो एकदम भिडियो एडिट गरेर भ्लग एडिट गरेर चाहिँ मैले स्पेस खाली गर्नुपर्छ भोलिको लागि। So till then bye bye. सुतिसक्यो हाम्रो डाक्टर साहब, सुतिसक्नुभयो।
चार्जर आयो नि त अब।
उतातिर उहाँ पनि डाक्टर साहब हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जय नेपाल असै साहब हुनुहुन्छ। भयो अब योभन्दा धेरै त रमाइलो नगरौँ अब ल।